नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएकै समयमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने दाउमा छन्। पार्टीको 9औं र 10औं महाधिवेशन गरी दुई पटक अध्यक्षमा निर्वाचित भइसकेका ओली तेस्रो पटक पनि नेतृत्व आफैले लिने उद्देश्य लिएका छन्। 2 वर्षपछि हुने एमालेको 11औं महाधिवेशनमा आफै अध्यक्ष हुने रणनीति लिएका ओलीले सोही अनुसार पार्टीका केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर गरेका छन्। पार्टीको बिहिबार बसेको सचिवालयको बैठकले सातै प्रदेशको इन्चार्जको जिम्मेवारी हेरफेर गर्दै कोशीमा पहिचानको मुद्दा स्थापित गर्ने गरी शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, सुदूरपश्चिममा लेखराज भट्ट चयन गरेका छन्। बागमतीमा उपाध्यक्ष सुरेन्द्र पाण्डेले चाहना राख्दा पनि ओलीले डाक्टर राजन भट्टराईलाई जिम्मेवारी दिएका छन् भने लुम्बिनीमा छविलाल विश्वकर्माले आकांक्षा राख्दै गर्दा पद्म अर्याललाई नै जिम्मेवारी दिइएको छ। यसअघि पोलिटब्युरो सदस्य रहेका मधेसको जिम्मेवारी पाएका श्रेष्ठलाई अध्यक्षले स्थायी कमिटी सदस्य बनाएका छन्। यता गण्डकीमा किरण गुरुङ र कर्णालीमा गोरखबहादुर बोगटीलाई इन्चार्जको जिम्मा दिइएको छ। पार्टीको गत वर्षको मिसन ग्रासरुट अभियानमा फरक भूगोलको जिम्मेवारी पाएका अधिकांश केन्द्रीय कमिटी सदस्यहरूलाई 11औं महाधिवेशनको तयारी लक्षित गर्दै गृह जिल्लाकै जिम्मेवारी दिइएको छ।
मिसन ग्रासरुटमा के गरेको थियो भने तपाईँको अन्य जिल्लामा एक जिल्लाको व्यक्तिलाई अन्य जिल्लामा दिएको थियो। त्यो प्र्याक्टिस पनि हामीले हेऱ्यौँ, अनुभव पनि हेऱ्यौँ, त्यो पनि राम्रो थियो। अब चाहिँ पुनः आफ्नै जिल्लामा चाहिँ आगामी दिनमा चाहिँ बाँकी अवधिको लागि, हाम्रो महाधिवेशन त 5 वर्षमा हुन्छ, बाँकीको अवधिको लागि आफ्नै जिल्लामा चाहिँ जिम्मेवारी दिएको छ। अब केही असन्तुष्टि हुन सक्छ, नहुने कुरा होइन, तर व्यापक छलफल भएर गृह कार्य भएर यो बनेको हो।
अध्यक्ष ओलीले प्रधानमन्त्रीमा हुँदै महाधिवेशन गर्ने लक्ष्यसहित सानो टिम अहिले निर्माण गरिसकेको कतिपय नेताहरूको तर्क छ। यद्यपि नेताहरूको कार्यविभाजनमा कुनै मापदण्ड र विधि नअपनाएको भन्दै केही नेताहरूले असन्तुष्टि जनाएका छन्। यसअघि एकीकृत समाजवादी छोडेर एमाले प्रवेश गरेका मुकुन्द नेउपानेलाई उपहार स्वरूप ओलीले स्थायी कमिटी सदस्य बनाएका छन्। अध्यक्ष ओलीले रणनीतिक हिसाबले आफ्ना निकटकालाई महत्त्वपूर्ण जिम्मेवारी दिँदै पार्टीलाई आफ्नो कब्जामा राख्न खोजेको नेताहरूको तर्क छ। पार्टीभित्र अध्यक्ष ओलीलाई नेतृत्वबाट पन्छाउन पार्टीभित्रका केही नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउन सक्रिय रहेको र भण्डारी आफैले पनि चाहना देखाउन थालेको अवस्थामा ओलीले प्रतिद्वन्दीहरूलाई बिस्तारै पन्छाउँदै फेरि तेस्रो पटक पार्टीको विरासत धान्ने चाहना देखाएका छन्।
अध्यक्ष नै उहाँ हुनुहुन्छ भनेपछि उहाँकै अध्यक्षतामा बैठक बस्यो। यो वर्कआउट अलि पहिले नै भएको थियो। अब दशौं महाधिवेशनपछि 11औं महाधिवेशन हुन्छन्। यी जम्मै काम त 11औं महाधिवेशनका लागि, आम निर्वाचनका लागि, पार्टीको भविष्यका लागि, समृद्ध नेपाल सुखी नेपालीका लागि, मुलुकको राष्ट्र राष्ट्रियताका लागि यी सबैसँग सरोकारित नै हुन्छन्।
अध्यक्ष ओलीले सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त रहेको उपाध्यक्ष पदमा गुरु बराललाई नियुक्त गरेका छन्। पार्टीभित्र कतिपय नेताहरू नेतृत्वप्रति असन्तुष्टि भए पनि भीम रावलको जस्तो अवस्था हुन सक्नेमा सचेत देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।